बालेन्द्रजीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनको लागि भए पनि घन्टी छापमा चाहिँ मतदान गरेर हामीहरूलाई चाहिँ अत्याधिक मतले चाहिँ विजय बनाइदिनुहोस्। तपाईँले मलाई खबर गर्नुहोस्, राज्य पुगोस् नपुगोस् नरेन्द्र शाह चाहिँ पुग्छ भन्ने कुरो चाहिँ म विश्वास दिलाएको थिएँ। यो देशभरिबाट निर्वाचित भएकोमा कसैसँग विदेशको अनुभव छ भने त्यो एकजना मान्छे नरेन्द्र शाह पनि हुन्छ। विकास के हो मैले आँखाले देखेको छु। मलाई काम गर्न दिनुहोस्, काम गरिनँ भने फेरि 5 वर्षपछि चाहिँ म आउँदाखेरि लखेट्नुहोस् न मलाई। र नरेन्द्र शाह जित्यो भने चाहिँ त्यो बदमास गर्ने मान्छेहरूको दिन जान्छन् भनेर पनि अब हेर्नु होला। अब चुनाव नजिकिँदैछ, सबैजना एकतर्फ हुन्छन्। आक्रमण भनेको बलियोमाथि हुने हो, कमजोरमाथि होइन।
सर नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार।
क्षेत्र नम्बर 3 को तपाईँ उम्मेदवारको रूपमा अहिले हुनुहुन्छ। यहाँको जनताहरू कतिको एक्साइटेड हुनुहुन्छ तपाईँलाई लिएर?
सर्लाही 3 नम्बर क्षेत्रबाट म राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिने बित्तिकै जनताहरूकै, हाम्रो यस क्षेत्रका जनताहरूले चाहिँ अब म पहिला चाहिँ अब गठबन्धनसँग नेपाल कम्युनिस्ट पार्टी माओवादीको जुन 2079 सालमा सर्वप्रथम त म आफ्नो परिचय छोटकरीमा तपाईँहरूलाई दिन चाहन्छु। म 2070 सालमा संविधान सभा सदस्य थिएँ।
हजुर।
2074 सालमा चाहिँ म स्वतन्त्रबाटै चुनाव अभियानमा म नोमिनेसन दिएर 12,036 मत आएको थियो। त्यसपछि म 2079मा चाहिँ 5 दलीय गठबन्धनको साझा उम्मेदवारको रूपमा चाहिँ मलाई चाहिँ चुनावी मैदानमा म नोमिनेसन दिएको थिएँ र मेरो चाहिँ जम्मा 32,168 मत आएको थियो। अहिले जुन विशेष परिस्थितिको चुनावमा मलाई चाहिँ म जुन दलसँग आबद्ध थिएँ त्यो दलले चाहिँ मलाई यो भूगोलबाट जो अन्य पार्टीलाई आफ्नो पार्टीमा बसेर अन्य पार्टीलाई सघाएका व्यक्तिहरूको नाम सिफारिस गरे, मेरो चाहिँ यो भूगोलबाट यो क्षेत्रबाट नाम समेत सिफारिस नगरिसकेपछि यसै क्षेत्रका जनताहरूले चाहिँ तपाईँ आएर चुनाव लड्नुपर्छ र जनताको चाहना भावना अनुसार नै मैले चाहिँ उहाँहरूले नै एप्रोच गरेर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट दिलाउनु भएको छ र म राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट लिएर चाहिँ नोमिनेसन दिएको छु। यो जनताको चाहना अनुसार नै मैले दिएको छु।
तपाईँबाट कतिको अपेक्षा गर्नुभएको छ यहाँको जनताहरूले? अघि हामी गाउँ पनि घुम्यौँ, गाउँ घुमेका केही दृश्यहरू पनि हामीले क्यामेरामा कैद गरेका छौँ। एकदमै धेरै पोजिटिभ हुनुहुँदो रहेछ। बाढी पहिरो आउँदाखेरि अथवा यहाँका जनताहरू चाहिँ दुःखमा पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँ नै जनताको घर घरमा पुग्नु हुँदो रहेछ। त्यो खालको छाप चाहिँ तपाईँले विगत लामो समयदेखि छाडिराख्नु भएको रहेछ। के भन्नुहुन्छ, यहाँको जनताहरू कतिको एक्साइटेड हुनुहुन्छ तपाईँलाई संसद भवनमा देख्नको लागि?
होइन, उहाँहरूलाई थाहा छ नरेन्द्रजी भनेको एउटा स्वाभिमानी व्यक्ति हो। नरेन्द्रजी चाहिँ जे कुरा म बोलेर होइन काम गरेर देखाउने व्यक्तिको नाम नरेन्द्र शाह हो। मैले कसैलाई आश्वासन बाँड्दिनँ, म काम गरिसकेपछि थाहा पाउँछन्। अहिले पनि हाम्रा यो क्षेत्रमा म धेरै ठाउँमा चाहिँ मैले बोलेका कुराहरू चाहिँ काम भइरहेछ।
हजुर।
जस्तै तपाईँ मूर्तिया जानुभयो हिजो, त्यो मूर्तियाको कुनै पनि शिव मन्दिरमा बसाहा हुन्छ, त्रिशूल हुन्छ, त्यहाँ तपाईँहरूले देख्नु भएन। त्यो ठाउँमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ फेरि यो चुनावी अभियानको क्रममा होइन कि पहिले हामीले चाहिँ मैले चाहिँ कसैलाई पनि थाहा छैन, तर त्यहाँ बनिरहेको छ। त्यो नरेन्द्र शाहको व्यक्तिगत म आफ्नो हिसाबले चाहिँ कमसेकम आमा बुवाको नामबाट भए पनि होस्, राम्रो होस्, यो सधैँ एउटा इतिहास होस् भन्ने हिसाबले चाहिँ 108 फिटको त्रिशूल र हजुरको बसाहा चाहिँ हाम्रो त्यहाँ काम भइरहेछ। त्यो सम्भवतः शिवरात्रि अब केही समयपछि छ, शिवरात्रिमै त्यसको उ गर्ने भनिएको थियो, तर आचार संहिताको कारणले गर्दाखेरि अहिले गर्न मिल्दैन। त्यस्तो धेरै कुराहरू मैले चाहिँ जस्तै अब 2070 सालमा संविधान सभा सदस्य भइसकेपछि मैले गरेका कामहरू त मलाई आफै पनि धेरै कति छ कति छ, तर हरेक वडामा मैले केही न केही कामहरू चाहिँ गरेको छु।
ओके, सरलाई क्षेत्र नम्बर 3 को जनताले तपाईँलाई किन पत्याउने त, तपाईँलाई भोट किन दिने, तपाईँको भिजनबारे चाहिँ आज स्पष्ट बनाइदिनुहोस् न।
बहुत राम्रो क्वेसन गर्नुभयो। तपाईँहरूलाई जानकारी होस्, म विश्वको धेरै मुलुकहरू घुमेको छु।
सायद हजुरहरूले सोच्नुभएको, सम्झिनु भएको, मुखमा याद भएका प्रायःजसो देशहरूको म भ्रमण गरेका छौँ।
हजुर।
5वटै महादेश घुमेको व्यक्ति हो। अहिले पनि संसदमा गए यस क्षेत्रको जनताले मलाई निर्वाचित गरेर पठाउनु भयो भने सायद यो देशभरिबाट निर्वाचित भएकोमा कसैसँग विदेशको अनुभव छ भने त्यो एकजना मान्छे नरेन्द्र शाह पनि हुन्छ। सुन्नुहोस्, विकास के हो मैले आँखाले देखेको छु, परिवर्तन कसरी गर्नुपर्छ मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ पहिला गरेको पनि छु। म चुनाव जितेको बेला त गरे गरे, हारिसकेपछि पनि मैले कुनै पनि ठाउँमा म यो गरिदिन्छु भनेर भनेपछि इमान्दारितापूर्वक गरेको कारणले गर्दाखेरि हाम्रो यस क्षेत्रको सर्लाहीका सम्पूर्ण क्षेत्र नम्बर 3 का मतदाताहरूमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि नरेनजीले चाहिँ बोलिसकेपछि चाहिँ गर्छ भन्ने एउटा मैले विश्वास दिलाउन सकेको छु। त्यो मेरो लागि चाहिँ एउटा ठुलो सम्पत्ति हो।
दुई पटकसम्म हारेको नमिठो अनुभव तपाईँले बटुल्नु भएको छ। यो पटक तपाईँ रास्वपाबाट उठ्दै हुनुहुन्छ, यहाँको जनताहरूले धेरै तपाईँबाट आश पनि गर्नुभएको छ। के छ तपाईँको चाहिँ चाहना चाहिँ संसद भवनमा सांसद नै बन्ने हो कि अथवा सर्लाही 3 को विकास चाहिँ तपाईँले गर्नुहुन्छ? के छ? जनताहरू त एकदमै धेरै निराश पनि हुनुहुन्छ यहाँको चाहिँ धेरै जनताहरू।
अनि निराश त नरेन्द्र शाहले गरेको होइन। सुन्नुहोस्, योभन्दा पहिला जुन निर्वाचित भएर मलाई हराएर गएका व्यक्तिहरू माननीय मन्त्रीहरू भए, यो सर्लाही जिल्लामा सबभन्दा बढी माननीय र मन्त्रीहरू भएका जिल्ला, तर तपाईँहरू चाहिँ गएर बाटोघाटो हेर्नुभयो कस्तो छ होइन? त यो ठाउँलाई राम्रो बनाउनको लागि सुन्नुहोस्, एउटा इमान्दार नेताको आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ मैले यदि यस क्षेत्रका जनताहरूले चाहिँ मलाई मत दिएर पठाउनु भयो भने म यो क्षेत्रलाई चाहिँ अब 5 वर्ष त नभनौँ तर परिवर्तन ल्याएर यो देशमा 77वटा जिल्ला छ, त्यसमा चाहिँ म नमुनाको क्षेत्र चाहिँ बनाउन सक्छु।
तर तपाईँहरूको पार्टीको त भिजन नै क्लियर छैन भनेर भन्छन् नि।
किन छैन? भिजन त यति क्लियर छ कि मेरो बाचा आउँदैछ, प्रतिबद्धता अब हामी लगभग लगभग 5 गतेतिर चाहिँ हामी बनाउँदैछौँ। पार्टीको पनि घोषणापत्र छ, सुन्नुहोस्, सबै कुराहरू छ यहाँ। धेरै कुराहरू जस्तै कुनै कानुनहरूको कारणले गर्दाखेरि अन्यायमा परेका, थिचोबिचोमा परेका स्थानीयहरू, अब धेरै कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। यो पहिला वर्षौँदेखि चलिआएको कानुन भनेको तत्काल समस्याको समाधानको लागि बनाइएको अभिलेख हो। त्यो अभिलेख चाहिँ समय सापेक्ष परिवर्तन हुँदै जान्छ। हिजो पञ्चायती व्यवस्था थियो, त्यसपछि डेमोक्रेसी आए होइन, लोकतन्त्र गणतन्त्र भनेपछि अब यो धेरै कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ विकास एकजनाले मैले चाहिँ निकास मात्र दिन सक्छु, तर सबै यस क्षेत्रको जनताले मिल्यो भने विकास सम्भव हुन्छ।
यो ठाउँमा चाहिँ जस्तो बेरोजगार एकदमै धेरै, गरिबी होइन, त्यसपछि स्वास्थ्यको हिसाबले पनि अलिकति पछाडि हुनुहुँदो रहेछ, एउटा राम्रो हस्पिटल छैन भन्ने गुनासो पनि एकदमै धेरै आइराखेको छ। के छ तपाईँले यो ठाउँबाट चुनाव जितिसके पश्चात यो खालको समस्याहरूबाट चाहिँ यहाँको जनताहरू गुज्रिन पर्छ होला कि पर्दैन होला?
होइन, यहाँ तपाईँको यस क्षेत्रमा वास्तवमा भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्य, तपाईँको अध्ययनको लागि चाहिँ हाम्रो क्षेत्रमा विशेष गरेर तपाईँको भित्री मधेसमा तपाईँको स्वास्थ्य, शिक्षा र बाटोघाटो चाहिँ तपाईँको अलिकति नराम्रै छ।
हजुर।
सुन्नुहोस्, यहाँ कृषिमा निर्भर भएका किसानहरूलाई पनि तपाईँको समयमा मलहरू हामीले दिन सकेका छैनौँ।
हो।
यहाँ केही घरमा कोही बिरामी पर्यो भने यहाँबाट चाहिँ तपाईँको हाइवे क्रस गरेर वीरगञ्ज, जनकपुर, राम्रो हस्पिटल छैन। सदरमुकाममा चाहिँ तपाईँको छ तर भिड हुन्छ, एकदम चाप धेरै छन्। त्यसले गर्दाखेरि एउटा ठुलो यहाँनिर हाइवेमा यो मधेस प्रदेश हो, सबभन्दा बढी चाहिँ दुर्घटनाग्रस्त एरिया भनेको यो छ। यहाँ चाहिँ यो मधेस प्रदेशमा एउटा ट्रमा सेन्टर हाइवेलाई केन्द्र बनाएर राख्नु अति उपयुक्त हुन्छ। मैले यसको लागि चाहिँ मधेस प्रदेश सरकारसँग पनि धेरैपल्ट कुरा गरेँ। जग्गा उपलब्ध नभएको कारणले गर्दाखेरि अब यो उहाँहरूले चाहिँ बजेट हालिदिन सक्नुभएको छैन।
हजुर।
यहाँ चाहिँ हजुरको अब अध्ययनको लागि छात्र छात्राहरूको लागि चाहिँ तपाईँको कृषि क्याम्पस, त्यसपछि सिटिभिटीबाट अब ट्रेनिङको लागि, जस्तै हामी बाहिर चाहिँ तपाईँले प्रश्न गर्नुभयो, हामी विदेशमा चाहिँ सिप सिक्न जानुपर्ने ठाउँमा श्रम बेच्न गइरहेछ। हाम्रो देशै तपाईँको रेमिटेन्सबाट चलेको देश भयो। यही त्यो रोजगारका अवसरहरू सिर्जना गर्न सकियो भने केही हदसम्म बेरोजगारी समस्याहरू चाहिँ समाधान हुन सक्छ।
तपाईँले अघि कृषकको कुराकानी जोड्नु भएको थियो होइन, मैले पनि त्यसैमा अलिकति प्रश्न जोडिहालेँ। वर्षौँ पछि चाहिँ यहाँको कृषकहरू चाहिँ माइतीघर मण्डलामा गएर उखुले चाहिँ व्यापार बजार पाएन, उखुको व्यापार भएन भनेर चाहिँ सधैँभरि उहाँहरू माइतीघर मण्डलामा चाहिँ अनसन बस्नुहुन्छ अथवा एउटा विरोध गर्नुहुन्छ। तर तपाईँहरू जतिको व्यक्तित्व चाहिँ यही ठाउँमा हुनुहुन्छ, तपाईँहरूले किन त्यो कृषकको पीडालाई बुझ्न सक्नु भएन?
सर्लाहीमै कतिवटा चिनी मिल छ हजुरको, त म सर्लाही जिल्लामा 3वटा चिनी मिल छ, तर चिनी मिलका साउजीहरू अनर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि किसानको उत्पादन भएका उखु चाहिँ किन्दैनन्।
हजुर।
इन्डियाबाट ठेकेदारहरू राखेर अब किसानहरूको उखु अहिले चाहिँ उत्पादन गरेको छ, तर चलानको अभावको कारणले गर्दाखेरि खेतमा सुकिरहेछन्, चलान दिँदैन, त्यहाँ पनि कमिसन तन्त्र छ।
हजुर।
ठेकेदारहरूले इन्डियाबाट सस्तो उखु लिएर आउँछ, बोर्डर क्रस गराएर, र मिलमा चाहिँ तपाईँको मिलीमतोमा चाहिँ दिन्छन्।
हजुर।
मिलका मालिकहरूले चाहिँ 10 रुपियाँ क्विन्टलमा पनि तपाईँको सस्तो किन्न पायो भने धेरै लाखौँ क्विन्टल किन्नुपर्ने भएको हुनाले चाहिँ धेरै बचाउँछन् होइन। र त्यही किसानहरूले चाहिँ त्यो ठेकेदारको मार्फत गयो भने चाहिँ तुरन्तै लिँदो रहेछ। म अहिले यो जुन चुनावी अभियानमा चाहिँ क्षेत्रहरूमा घुम्दाखेरि मैले हिजो मात्र धनगढा भन्ने ठाउँमा जाँदाखेरि चाहिँ किसानहरूले हामी चाहिँ अब ट्रकहरू चाहिँ गएर चाहिँ अब उखुको ट्रकहरू चाहिँ घेर्न जाँदैछौँ, तपाईँले पहल गरिदिनु पर्यो भनेर भनेको हुँदा मैले त्यहीँबाट सिडिओ साहबलाई पनि मैले यो यस्तो यस्तो छ र किसानहरूलाई सम्झाएँ र उहाँहरूले चाहिँ अब मिलको मालिकलाई पनि मैले नम्बर लिएर फोन गर्दाखेरि फोन उठाएनन् होइन। यस्ता समस्याहरू धेरै छ।
कहिले समाधान हुन्छ त?
नरेन्द्र शाहलाई जिताएर पठाउनु पर्यो, त्यसपछि चाहिँ त्यो अटोमेटिकली समाधान हुन्छ।
ओके, यो खालको समस्या छ।
हजुर,
जस्तो अब पर्यटकीय हिसाबले पनि भगवान शिवको इतिहास बोकेका मठ मन्दिरहरू पनि छन् यहाँ, धेरै नै छन् होइन, हामीले पनि अवलोकन गऱ्यौँ। के छ यो पर्यटकीय हिसाबले पनि अलिकति पछाडि परेको हो सर्लाही?
छैन, यो त टुरिज्मको हब हो हाम्रो। अब जस्तै यहाँ मूर्तिया भयो, मूर्तिया भनेको चाहिँ तपाईँको मूर्ति नै मूर्ति भएको ठाउँ भएको कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो ठाउँको नाम चाहिँ मूर्तिया हुन गएको हो।
हजुर। हजुर।
त्यस्तै तपाईँको लखनदेही भनेको खोला छ, लखनलाल भन्छ, त्यो रामायणसँग जोडिएको भूमि हो। त्यस्तै हाम्रो 4 नम्बर क्षेत्रमा बलरा छ। बलरा भनेको हनुमानजी, बजरङ्ग बली, राम जब रामलाई बाण लागिसकेपछि लक्ष्मणले चाहिँ सुमेरु पर्वत उठाएर लिएर आउँदाखेरि चाहिँ बागमतीको तिरैतिर आउँदा उहाँलाई चाहिँ तिर्खा लाग्यो
हजुर।
र बागमतीको तीरमा बलरा भन्ने ठाउँमा उहाँ एकछिन बस्नुभयो। भनेपछि रामलाई बाण लागेको कारणले गर्दाखेरि बजरङ्गबली हनुमानजीले गएर चाहिँ त्यो सुमेरु पर्वत उठाएर लिएर आउँदाखेरिको अनि लक्ष्मणजी होइन जानुको कारणले गर्दाखेरि त्यो ठाउँको नाम बलरा हुन गएको हो। यो धेरै हाम्रा यस क्षेत्रका या सर्लाहीका स्थानीयहरूलाई यो कुराहरू थाहा छैन।
तर सर्लाहीमा मात्रै सीमित भयो क्या यस्तो खालका पर्यटकीय गन्तव्यहरू चाहिँ किन यति धेरै बाहिरसम्म आउन सकेन होला? तपाईँ जतिको व्यक्तित्वहरू हुनुहुन्थ्यो, लामो समयदेखि समाजसेवा नै गरिराख्नु भएको छ, तर किन यस्ता खालका चिजहरू चाहिँ उजागर भएनन् होला?
होइन, यहाँनिर चाहिँ तपाईँको कमी कमजोरीहरू छ। स्थानीय सरकारको जुन जुन पोलिसीहरू, अब हामी सुदूरपश्चिमहरूतिर गयौँ, पहाडी भूभागमा गयौँ भने homestay, a home away from a home, एउटा घर पछिको अर्को घर होइन।
हजुर।
अब शुक्रबार शनिबार आइतबार विकेन्ड र विकडेमा हैन मान्छेहरू चाहिँ अहिले चाहिँ तपाईँको अब हाम्रो नुनथर भयो, बागमतीमा अब माछा पोखरी ताल हेर्नु भएको छ, धेरै कुराहरू छ यहाँ त। तपाईँको एटिआर ड्राइभहरू भित्री उतातिर जानुभयो भने हजुरको हाम्रो क्यानखोलातिर जानुभयो, धेरै राम्रा पर्यटकीय स्थलहरू छ, रमणीय स्थल छ।
हजुर,
तर त्यसको प्रचार प्रसार, त्यसको व्यवस्थापन स्थानीयहरूले चाहिँ अलिअलि धेरै खर्च पनि लाग्दैन। तर यहाँ त त्यो कागज मिलाएर खाने बानी गरेको भएको कारणले गर्दाखेरि त्यो डेभलप भएको छैन।
त्यो रोकिन्छ कि रोकिँदैन? अब तपाईँले के होमवर्क गर्दै हुनुहुन्छ त्यस्ता खालका क्रियाकलापहरू रोक्नलाई?
एकदम रोकिन्छ। टुरिज्म, हिन्दुज्म जुन छ नि, यो तिनवटा हैन, र बुद्धिज्म, यो तिनवटाले हाम्रो देश स्वर्ग बन्न सक्छ।
खै त कहिले त?
अब गर्ने मान्छेलाई अब यो खुरापातीहरूले मौकै दिँदैनन् होइन। म योभन्दा पहिलाको चुनावमा पनि हारेको होइन, जनताको मतबाट जितेको व्यक्ति।
हजुर।
तर एकाएक तपाईँको आक्रमण भनेको बलियोमाथि हुने हो, कमजोरमाथि होइन। मलाई चाहिँ हराइएको हो, सबै मिलेर हराइएको हो, हार्या होइन। यदि म जितेको भए म गरेर देखाउँथेँ।
यो पटक अब सबैले नयाँ पार्टी भनेर भनिराख्नु भएको छ, देशैभरि घन्टी बज्छ भनेर भनिराख्नु भएको छ। तपाईँहरूले घन्टी मात्रै बजाउनुहुन्छ कि जनताको समस्या पनि समाधान गर्नुहुन्छ त?
जनताको समस्या पहिलो प्राथमिकता, जनताको शक्ति नै मेरो प्रमुख आधार हो। म अहिले घर दैलोमा जाँदाखेरि उहाँहरूले मलाई सल्लाह, धेरै कुराहरू सल्लाह दिएको छ। अहिले म हिँड्दाखेरि जनताले हिँडाएको बाटोमा हिँडिरहेको छु। म जहाँ जान्छु, जहाँ रात पर्छ अहिले उहीँ म सुत्ने गर्छु। जनताको घर दैलोमा हुँदाखेरि त जनता, सबै जनताहरू केही होला, तर समग्रमा भन्दाखेरि यस क्षेत्रको, मेरो क्षेत्रको आदरणीय मतदाताहरू चाहिँ एकदम खुसीका साथ मलाई हाम्रो यो पार्टीको घन्टी छापमा मत दिएर मलाई विजय बनाउनुहुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास छ।
तपाईँहरूको पार्टीले पनि यो पटक पनि अब शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूलाई निकालिराख्नु भएको छ, तर अहिले पनि नेपालको कन्डिसनमा अथवा काठमाडौँको एयरपोर्टमा हेर्ने हो भने दिनहुँ विदेशबाट बाकसमा प्याक भएर हाम्रा नेपाली जनताहरू धेरै फर्किराखेको त्यो अवस्था रहेको छ होइन। घर परिवार पाल्नको लागि विदेश जानुहुन्छ, तर गएको केही समयमा नै उहाँहरूको मृत्यु भएर उहाँहरूको लास बाकसमा, त्यो पनि कत्रो समय पश्चात मात्रै नेपाल आउने त्यो खालको एउटा दुःखद कन्डिसन रहेको छ।
दुःखद कुरा,
के छ यो चिजलाई रोक्नको लागि कल कारखानाहरू पनि हुन सक्छन् अथवा रोजगार कसरी बढाउने भनेर पनि तपाईँले चाहिँ सोच्नु भएको छ कि छैन व्यक्तिगत रूपमा?
अहिलेका गभर्मेन्टले त पहिला भएका कल कारखाना त बेचेर खाए। सुन्नुहोस्, सबभन्दा पहिला त त्यो कल कारखानाहरू पुनर्निर्माण गरेर सञ्चालनमा ल्याउनु पर्छ। यहाँ धेरै कुराहरू जस्तै किसानहरूलाई समयमा मल हुनु पर्यो। धेरै यो क्षेत्रमा चाहिँ तपाईँको अब हाम्रो बरथुवा भनेको यो देशकै सबभन्दा ठुलो मवेशी बजार हो। हाम्रो बागमती नगरपालिकामा एक वर्षमा 3 पल्ट मकै फलाउँछ त्यहाँका स्थानीयहरू।
हजुर,
त्यही मकै चाहिँ तपाईँको सस्तोमा किनेर लिएर गएर चितवनमा त्यो कुखुराको दाना बनाएर त्यो आउँदाखेरि चाहिँ कति फरक, कति फरक, कति महँगोमा बेच्ने गर्छ। त्यही मकै हामीले चाहिँ मकैको चिउरा भनेको कर्नफ्ल्याक, सुन्नुहोस्, त्यहाँनिर चाहिँ हामीले एउटा कर्नफ्ल्याकको फ्याक्ट्री राख्न लगाइदियो भने समन्वय गरेर त्यहाँका स्थानीयहरूले चाहिँ तपाईँको एक वर्षमा 3 पल्ट जुन मकै उत्पादन गर्नुहुन्छ, उत्पादन गरिसकेपछि त्यो गएर किन्छन्, त्यसको मकैको चिउरा भयो भने हामी अरूकोमा निर्भर हुनु परेन नि, आत्मनिर्भर बनाउन सकियो भने मात्र त्यो ठाउँलाई चाहिँ आत्मनिर्भर भनेकै बेरोजगारलाई रोजगारी दिनु हो।
हो हो, हजुर। जस्तो तपाईँको प्रतिपक्ष पनि असाध्यै धेरै स्ट्रङ हुनुहुन्छ, मनमा डर कतिको छ?
मलाई छैन डर, मसँग त कसैको प्रतिस्पर्धै छैन। म त यहाँ आजदेखि होइन जनताको सेवामा लागेको।
तर खोइ त दुई पटक तपाईँलाई हराइयो नि त।
हराइयो जनताले, मैले काम म त जनताहरूलाई अहिले त्यही भनिरहेको छु, मलाई काम गर्न दिनुहोस्, काम गरिनँ भने फेरि 5 वर्षपछि चाहिँ म आउँदाखेरि लखेट्नुहोस् न मलाई, तर मलाई काम गर्छु भनेर आएको छु। म कागज मिलाएर खाएँ भने मलाई लखेट्नु होला।
तपाईँले यत्रो क्यामेराको अगाडि भन्दै हुनुहुन्छ यो कुरा।
एकदम यो तपाईँले रेकर्डमा राख्नुहोस्, यो भोलि 5 वर्ष दिन जाने समय ऊ लाग्दैन। मलाई यदि यस क्षेत्रका, मलाई पूर्ण विश्वास छ कि यस क्षेत्रका मतदाताहरूले जसले जे जे कुराहरू गरे पनि मलाई अत्याधिक मतका साथ जिताउनुहुन्छ। किन भन्दाखेरि जनताले परिवर्तन चाहेको छ। बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री बनाउनलाई पनि यस क्षेत्रका जनताले प्रतिनिधिको रूपमा पनि घन्टी छापमा चाहिँ मत दिएर चाहिँ मलाई निर्वाचित गराउनु पर्छ, अनि मात्र बालेन्द्रजी चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
बालेनजीलाई प्रधानमन्त्री बनाउन पनि यो ठाउँको मान्छेले घन्टीमा चाहिँ भोट हाल्नै पर्छ।
एकदम परिवर्तन चाहने जो जति पनि शुभेच्छुक आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले तपाईँहरूकै यो मिडियाबाट चाहिँ मैले उहाँहरूलाई चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि बालेन्द्रजीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनको लागि भए पनि घन्टी छापमा चाहिँ मतदान गरेर हामीहरूलाई चाहिँ अत्याधिक मतले चाहिँ विजय बनाइदिनुहोस्। र म तपाईँहरूको जुन यो मतलाई चाहिँ तपाईँहरूको मनोबललाई उच्च बनाएर यस क्षेत्रलाई चाहिँ मैले तपाईँहरूले चाहेको जस्तै म स्थानीय व्यक्ति हो, मलाई 51 वडाको के के समस्याहरू छ म राम्रोसँग पहिचान छ। पहिचान भइसकेपछि मैले एक वर्षमा एउटा एउटा वडामा एउटा एउटा मात्र काम गरेँ भने 5 वर्षमा त 5वटा काम भयो। कामै नगर्ने मान्छे चाहिँ तपाईँको जनताको घर दैलोमा गएर हाम्रा भोट दु भनेर भनेर हिँडेका छन् भने म त काम गरेको व्यक्ति हो, हारेको भए पनि बोलेको कुरा पुरा गरेको व्यक्ति हो नरेन्द्र शाह। भनेपछि जितेपछि त अवश्य पनि काम गर्छ र नरेन्द्र शाह जित्यो भने चाहिँ त्यो बदमास गर्ने मान्छेहरूको दिन जान्छन् भनेर पनि अब हेर्नु होला। अब चुनाव नजिकिँदैछ, सबैजना एकतर्फ हुन्छन्, अल भर्सेस नरेन्द्र शाह हुन जान्छ। यस्तो अवस्थामा पनि मेरो शक्ति भनेको मेरो जनता हो।
हजुरलाई यति बेला तपाईँको पार्टी सभापति रवि लामिछाने, बालेन लगायतको टिमको चाहिँ कतिको सपोर्ट छ?
उहाँहरू आउनुहुन्छ यस क्षेत्रमा, उहाँहरू चाहिँ उहाँहरूको स्केड्युल छ। अहिले उहाँहरू चाहिँ त गाईघाटतिर कता हुनुहुन्छ, हिजो हाम्रो सम्पर्क भएको थियो। धेरै छिटो सर्लाहीको यो चारैवटा निर्वाचन क्षेत्रलाई उहाँहरूको स्केड्युल छ। सबै उम्मेदवारहरूलाई चाहिँ समान रूपमा समय दिएर चाहिँ तपाईँहरू चाहिँ स्केड्युल बनाएर हामीलाई खबर गर्नु भनेर हामीलाई खबर आएको छ। त्यो उहाँहरू चाहिँ धेरै छिटो आउनुहुन्छ।
यति बेला रविजी र बालेनजी देश दौडानमा हुनुहुन्छ, देशका विभिन्न ठाउँहरूमा गएर चाहिँ जनतासँग प्रत्यक्ष रूपमा उहाँहरूले भेटिराख्नु भएको छ। तर उहाँहरूले भेट्दै गर्दा पनि उहाँहरूको पनि असाध्यै धेरै विरोध हुन्छ कि किन होला? तपाईँहरूको खुट्टा तान्न चाहिँ अन्य पार्टीहरू लागिराख्नु भएको छ भनेर तपाईँहरूको पार्टीका धेरै वरिष्ठ नेताहरूले भन्नुहुन्छ, यो साँच्चै नै हो? पार्टीका केही व्यक्तिहरू चाहिँ तपाईँहरूको पछाडि लागि नै राख्नु भएको छ जस्तो लाग्छ?
मलाई त त्यस्तो लाग्दैन। आक्रमण भनेको बलियोमाथि हुने हो, कमजोरमाथि होइन। देशै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै तपाईँको देशै घन्टीमय भइसकेपछि त पुराना दलहरूलाई त यो तनावको विषय त छ। अब उनीहरूले गर्ने भनेको त विरोध त हो नि, अरू के गर्नुहुन्छ र? किन भन्दाखेरि धेरै काण्डहरू भएको छन्, तर त्यसको निष्पक्ष आजसम्म तपाईँको कसैले पनि जनताले थाहा पाउने गरी चाहिँ कसैले पनि त्यो कारबाहीहरू गर्न सकेका छैन।
हजुर,
हाम्रो पार्टीको प्रतिबद्धता पत्रमै छ बकायदा ठुल्ठुला फाइलहरू जुन भ्रष्टाचारका काण्डहरू छन् त्यसलाई चाहिँ हामी पुनः अनुसन्धान गरेर ऊ गर्छु भनेर भनेको छ। अब त्यसैले त त्रसित छ।
रास्वपाले चाहिँ निष्पक्ष रूपमा ती काण्डका फाइलहरू ओपन गर्छ भन्ने आधार चाहिँ के छ त? कतै रास्वपा पनि बिक्ने हो कि?
उहाँको प्रतिबद्धता पत्र, पार्टीको प्रतिबद्धता पत्र भनेको एकजना व्यक्तिले बनाएको होइन। त्यहाँ केन्द्रीय उसमा होइन अध्यक्ष, उपाध्यक्ष सबै सदस्यहरूले एउटा मिटिङबाट पारित गरेर बनाइएको कारणले गर्दाखेरि कुनै एउटा प्राइभेट कम्पनी होइन कि एकजना व्यक्तिको अधिकार चल्छ। यो पार्टी भनेको एउटा सिद्धान्त ऐन कानुनबाट चल्ने भएको हुनाले चाहिँ मलाई उहाँहरूले चाहिँ जुन कमिटमेन्ट गरेको छ त्यो कुरो चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्छ।
ओके नरेन्द्रजी, यति बेला तपाईँ घन्टी चुनाव चिन्ह लिएर सर्लाही 3 मा घुमिराख्नु भएको छ। तपाईँ यस्तो बेला घन्टीबाट वा भनौँ रास्वपाबाट उम्मेदवार बन्नु भएको छ, एकदमै राम्रो माहौल छ। बालेन शाहले पनि यही मधेसमा आएर सभा गर्यो। बालेन शाह मधेसमा आएर सभा गरिसके पछाडि चाहिँ मधेसको मनस्थिति र मोड के पाउनु भएको छ तपाईँले?
उत्साह आएको छ, बालेन्द्रजीको र रविजीको क्रेज भएको छ, सुन्नु उत्साहित छ। आजसम्म कोही पनि मधेसको छोरो चाहिँ प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो अब बालेन्द्रजी चाहिँ काठमाडौँको एक्लो बृहस्पति, तर उहाँले जुन 4 वर्षमा काठमाडौँ, तपाईँहरू पनि काठमाडौँबाटै आएको होला जस्तो लाग्छ मलाई।
हो।
काठमाडौँ, हिजोको काठमाडौँ र अहिलेको काठमाडौँमा केही परिवर्तन त छ।
यसपालि मधेस रास्वपामय हुने देख्नु भएको छ?
मलाई लाग्छ। हामी मधेस प्रदेशको सबभन्दा ठुलो यहाँबाट प्रतिनिधित्व भएर जान्छ।
अब तपाईँ दुईचोटि योभन्दा अगाडि पनि उम्मेदवार भइसक्नु भएको, तर जनताले माया गर्दा गर्दै पनि थोरै झिनो मतले तपाईँ पराजय हुनुभएको हो। तपाईँ पराजय भइसक्दा पनि तपाईँले यहाँका जनतालाई जुन हिसाबले आर्थिक रूपमा सहयोग हुन्छ या बाढी पीडितहरूलाई सहयोग गर्नुभएको छ, त्यसको गुण यसपालि जनताले तपाईँलाई देलान् जस्तो लाग्छ?
मैले काम गरेको छु, काम गरेको हुँदाखेरि मसँग मैले मत माग्ने अधिकार मसँग छ र जुन ठाउँबाट म जहाँ मत माग्न जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ मलाई चाहिँ उत्साहित भएर म जनताको घर दैलोमा जाँदाखेरि जुन किसिमको उहाँहरूको म प्रतिको आस्था छ, त्यसले गर्दाखेरि चाहिँ जनता चाहिँ मेरो पक्षमा छ भन्ने कुरो मलाई लाग्छ।
यसपालि जनताले तपाईँलाई भरपुर भोट दिएर जिताउनुहुन्छ भन्नेमा ढुक्क हुन्छ।
जिताउनुहुन्छ,
देशैभर घन्टी बज्छ?
बस्छ, सबभन्दा ठुलो दल बन्छ।
अब अहिले नेपालको एकदमै ठुलो समस्या भनेको रोजगारी हो। मधेसलाई कल कारखाना उद्योगको क्षेत्रमा निकै सम्भावना बोकेको क्षेत्र भनिन्छ। तपाईँको सर्लाही 3 मा तपाईँ जितेर गइसके पछाडि तपाईँहरूले पनि फेरि त्यही खोला नाला, पानी, बिजुली, स्वास्थ्यका समस्यामा बढी चासो दिनुहुन्छ कि औद्योगिकरण गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँको बढी जोड रहन्छ?
औद्योगिकरण किन भन्दाखेरि रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ। सिर्जना भएन भने रोजगारी समस्याहरू चाहिँ हल हुन सक्दैन। म त हाम्रो यो क्षेत्रमा अब जस्तै मैले भनिहालेँ त, अघि भनिरहेको थिएँ त, मकैको बारेमा भने, आलु भने, सुन्नुहोस्, अब लालबन्दी भनेको हाम्रो एक नम्बर क्षेत्र भनेको गोलभेडा सबभन्दा बढी उत्पादन हुने ठाउँ छ।
हजुर।
हाम्रो यहाँनिर आँप हाम्रो क्षेत्रमा पर्छ। हरियनभन्दा उत्तर साइडमा डाबरी हरियनको 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडाहरूमा पुरै बागवानी छ। सुन्नुहोस्, आँपको सबै काठमाडौँ जाने आँपहरू भनेको त्यहीँबाट जान्छ। त्यो मेरो क्षेत्रमा छ। म योभन्दा पहिला हाइवेबाट त्यो गणेश चोकबाट सिधा अगाडि गइसकेपछि बुद्ध चोकबाट अलिकति माथि गइसकेपछि तपाईँको त्यहाँनिर बागवानीहरू सुरु हुन्छ। पिक एन्ड पे उत्पादन त छ, तर बजारीकरण नभएको कारणले गर्दाखेरि त्यहाँका म स्थानीयहरूलाई चाहिँ त्योभन्दा अलिकति माथि गइसकेपछि होमस्टेहरूको लागि चाहिँ एकदम प्रचुर सम्भावना भएको त्यो डाँडाको तलको बस्तीहरू छ। त्यहाँनिर चाहिँ तपाईँहरू अब केही समयमा त्यो सायद हुन्छ कार्यान्वयनमा। मैले त्यहाँका स्थानीयहरूलाई चाहिँ म पहिलादेखि नै अलिकति पुसअप गरिरहेको छु, यसरी गर्नुहोस् भनेर। गणेश चोकबाट 5-6 किलोमिटरभित्र त्यो बागवानी भएको हुनाले हाइवेमा एउटा ठुलो बोर्ड राखेर हामीले चाहिँ एरो देखायो भने अर्ग्यानिक हुन्छ। तपाईँहरू आफै ड्राइभ गरेर त्यो ठाउँमा जानुभयो, गाडी बागवानीमा गाडी पार्क गर्नुभयो, आफैले बास्केट लिएर त्यो टक्क त्यो आँपको बगैँचा, लिचीको बगैँचामा गएर रुखबाट टिपेर त्यसमा राखेर आएर चाहिँ पिक एन्ड पे अभियान चलाउनु मेरो सोच छ। अर्को कुरो चाहिँ शिक्षाको लागि चाहिँ नरेन्द्र शाहले 2074 सालमा इच वान टिच वान अभियान चलाएका थिए। एउटा पढेका व्यक्तिले एउटा नपढेको व्यक्तिलाई चाहिँ साक्षरता सिकाउने अभियान। म धेरै स्कुलहरूमा गएँ, त्यहाँ पढ्ने, क्याम्पस पढ्ने, 10 कक्षासम्म पढ्ने भाइहरूलाई बहिनीहरूलाई म आफैले त्यो स्वेटरहरूमा चाहिँ त्यो नारा बोकेर म उहाँहरूलाई चाहिँ तपाईँहरू पढिराख्नु भएको छ भने घरमा गइसकेपछि अब बुवा पढ्नु भएको छैन भने बुवालाई, आमा पढ्नु भएको छैन भने तपाईँ पढ्ने बेलामा चाहिँ तपाईँले मम्मीलाई पनि पढ्न सिकाउनुहोस्
अब सर्लाही 3,
भनेर यो अभियान चलाएको थिएँ र त्यो धेरै प्रभावकारी भयो।
हजुर।
त्यतिखेर हाम्रो यो देश 75वटा जिल्लामा थियो।
हजुर।
अब सर्लाही 3 का जनताले नरेन्द्र शाह को हो भन्ने सबैले चिनेका छैनन्। तपाईँले बताइदिनुहोस् आज नरेन्द्र शाह इन्टरनेसनल लेभलमा र नेसनल लेभलमा राजनीति गर्न योग्य मान्छे नरेन्द्र शाहको परिचय के हो बताइदिनु आज।
नरेन्द्र शाह भनेको मेरो पृष्ठभूमि भनेको म एउटा व्यावसायिक पृष्ठभूमिबाट आएको हो।
म सोसियल वर्कर हो। सुन्नुहोस्, मन्दिरमा गएर दुध चढाएर दियो बालेर धर्म हुँदैन। गरिब निमुखाको केही दुःख परेको बेलामा मैले क्षेत्रका स्थानीयहरूलाई सबैलाई भनेको छु, तपाईँहरूको छोराछोरीको बिहे भयो, वर्तमान भयो, कुनै पिकनिक मनाउनु पर्यो, केही जमघट भयो, तपाईँहरूले मलाई निम्तो दिनुभयो भने म नआउन पनि सकौँला, तर तपाईँहरूलाई दुःख कष्ट अप्ठ्यारो भयो भने तपाईँले मलाई खबर गर्नुहोस्, राज्य पुगोस् नपुगोस् नरेन्द्र शाह चाहिँ पुग्छ भन्ने कुरो चाहिँ म विश्वास दिलाएको थिएँ। तपाईँहरू माझबाट पनि यो रेकर्ड गरेर राख्नुहोस्। मैले अब थाहा पाइनँ भने म ज्योतिष होइन, भविष्यवाणी गर्न सक्दिनँ, तर म मेरो सम्पर्कमा आएका व्यक्तिहरूलाई मैले चाहिँ अब योभन्दा पहिला अस्ति भर्खरै पनि त लखन्तीमा बाढी आयो चक्रघट्टामा, सबै बगाए, 32वटा घरहरू बगाए, उनीहरू घरबार विहीन भए, राज्यका कोही पनि पुगेका थिएनन्।
हजुर।
तर मेरा भाइहरूलाई चाहिँ मैले कमसेकम केही नभए पनि पानी चिउरा जे सम्भव हुन्छ लगेर चाहिँ राहत दिनु पर्यो भनेपछि हामीले चाहिँ वितरण गरेका थियौँ।
अब तेस्रो पटक पनि महादेवको तीन नेत्र खुलेको थियो भनिन्छ। तपाईँ यसपालि तेस्रो पटक निर्वाचनमा होमिनु भएको छ। यसपालि सांसद बन्नुभयो भने तपाईँले खास क्षेत्र नम्बर 3 का लागि के के गर्नुहुन्छ?
धेरै कुराहरू क्षेत्र नम्बर 3 लाई चाहिँ म यो देशको नमुना क्षेत्र बनाउँछु।
नमुना भनेको औद्योगिकरण गर्न सक्नुहुन्छ, त्यो कुरालाई संसदमा बैठकमा भन्न सक्नुहुन्छ?
एकदम म काम गर्छु भनेर जनताले मलाई मत दिने हो नि त।
तपाईँको परिचय यो क्षेत्रमा राम्रै छ। नरेन्द्र शाहले हिजो सांसद नबन्दा पनि राम्रो सामाजिक वर्कदेखि विभिन्न काम गर्नुभएको छ। उहाँको आफ्नो औद्योगिक, उहाँको आफ्नो व्यवसाय छ, यहाँको मान्छेलाई रोजगार दिनुभएको छ, राम्रो छवि बनाउनु भएको छ। कतै म राजनीतिमा गइसके पछाडि मेरो यो भएको छवि पनि जाने हो कि भन्ने डर चाहिँ लागेको छैन?
छैन। कानुनलाई टेकेर गर्ने व्यक्तिलाई के को डर? कानुन नमान्ने, कागज मिलाएर भ्रष्टाचार गर्ने, ठगी गर्ने, बदमासी गर्नेहरूलाई पो डर भइसकेको छ। नरेन्द्र शाह जित्यो भने फेरि सबैको बजार सकिन्छ भनेर मलाई के को डर?
होइन, तपाईँको कुरा सुन्ने हो भने तपाईँ एकदमै योग्य हुनुहुन्छ। तपाईँ सांसद नबन्दा पनि यो क्षेत्रको विकासको लागि लागि परिराख्नुहुन्छ। तर तपाईँ सांसद बनेर गइसके पछाडि बन्नुपर्ने मात्रै र बनेपछि मात्रै यो देश, यो क्षेत्रको लागि अर्थात् देशको लागि विकास गर्नुपर्ने रहेछ भन्ने कसरी मनमा भाव आयो त्यो?
होइन, सबभन्दा पहिला मान्छेलाई दुई ठाउँको सबभन्दा बढी माया हुन्छ, जन्मस्थल वा कर्मस्थल। जन्मस्थल भनेको म बरथुवा नगरपालिका वडा नम्बर 11 हिरापुरमा मेरो जन्म भएको हो। म यही भूगोलको व्यक्ति हो। व्यवसायको कारणले गर्दाखेरि म राजधानीमा छु, बस्छु। तर म सामाजिक उत्तरदायित्व अन्तर्गत पनि मैले धेरै साथीहरूलाई रिक्वेस्ट गरेर, ठुल्ठुला व्यावसायिकहरूलाई रिक्वेस्ट गरेर मैले पनि आफ्नो व्यवसायबाट, त्यो कानुनमै छ, हामीले जेनेरेट गरेको रेभेन्यूबाट सर्टेन पर्सेन्ट चाहिँ अनिवार्य सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुपर्छ भनेर त्यो पैसा चाहिँ मैले अन्य क्षेत्रमा खर्च नगरेर आफ्नो क्षेत्रमा गर्छु। सुन्नुहोस्, यहाँ धेरै कामहरू गरेको छु।
अरू मधेसको अर्को ठुलो समस्या भनेको बजार व्यवस्थापनमा देखिएको छ। तपाईँहरूकै दाबीलाई मान्ने हो भने भोलि बालेन शाह हामी प्रधानमन्त्री हुन्छ यो देशको। बालेन शाह प्रधानमन्त्री भएको संसदमा मन्त्रीमण्डलमा तपाईँ सम्भवतः मन्त्री हुनुभयो भने यो बजार व्यवस्थापनको समस्या समाधान गर्नुपर्छ भनेर कुरा उठाउन सक्नुहुन्छ?
होइन, म जनताको प्रतिनिधि भइसकेपछि जनताको चाहना अनुसार, जनताको माग अनुसारको काम गर्ने हो नि त। त्यो कुरा त मलाई त्यो काम गर्ने मौका दियो भने म गर्छु।
अब अन्तिममा बताइदिनु, तपाईँ घर दैलो अभियानमा हिँडिराख्नु भएको छ, जनताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
एकदम उत्साहित र जनताको जुन मैले उहाँहरूको उत्साह हेरेर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ होइन अत्याधिक मतले चाहिँ विजय गराउनुहुन्छ भन्ने विश्वास लागेको छ।
के छ क्षेत्र नम्बर 3 को जनताहरूलाई के भन्न चाहनुहुन्छ?
क्षेत्र अन्तमा मैले क्षेत्र नम्बर 3 का जनताहरूलाई चाहिँ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं जेनजी भाइहरू, तपाईहरूलाई थाहै छ, म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएर यस क्षेत्रमा तपाईहरूको हरेकको घर दैलोमा आइरहेको छु। तपाईहरू चाहिँ सबैजनाले मलाई चाहिँ यो अभियानमा सरिक भएर चाहिँ मत दिनुहोला र मलाई जिताउनुहोला। मैले तपाईहरूको माझमा जुन यो स्थानीय जुन समस्याहरू छ, जुन मैले पहिचान गरेका छौँ 51वटा वडाहरूमा, त्यो समस्याहरू चाहिँ म क्रमशः चुनावको जे रिजल्ट आए पनि त्यो कुरो चाहिँ म तपाईहरूको मैले प्रतिबद्धता गरेका कामहरू चाहिँ पुरा गर्नेछु। मलाई एकपल्ट काम गर्ने मौका चाहिँ दिनुहोस् भनेर तपाईहरू माझमा अनुरोध गर्न चाहन्छु।